दर्शक श्रोताहरू, यति बेला कान्छी भागमा भने कान्छीको कान्छो भाइले विवाह गरिसकेका छन्। हो साथीहरू, आफूले मन पराएको केटीसँग यति बेला विवाह बन्धनमा बाँधिसकेका छन्। यता कान्छी पनि आफ्नो भाइको विवाहको लागि गाउँमा गइसकेकी छिन्। सागर र कान्छी अब त्यहाँ खुसी खुसी साथ यता केटीका बुवाले भने धुमधामले आफ्नी छोरीको विवाह गरिदिने इच्छा राखेका थिए भने अब पहिले नै यो कुरा पनि गरेका थिए। धुमधामले विवाह गरिदिने जन्ती लिएर आउनुपर्छ अनि गरगहना पनि त्यत्तिकै लिएर आउनुपर्छ, मेरो छोरीको विवाह अनि मात्र हुन्छ, यत्र इज्जत र समाजलाई देखाउनु पनि पर्छ भन्ने नियतका यी केटीका बुवाले भने यस्ता कुराको प्रस्ताव राखेका थिए भने आफूले भने बमोजिम विवाह हुन नसकेपछि केटीको बुवाले भने निकै चित्त दुखाएका छन् भने यो विवाहमा खुसी देखिएका छैनन्। हो साथीहरू, अरू केही नभएर आफ्नै छोरीको खुसीको लागि यो गरिदिएको र आफू यो विवाहका लागि खुसी नभएको यसरी ती केटीको बुवाले भने व्यवहारमा उतारिरहेका छन्। हो साथीहरू, हामीले यसै पनि बुझ्न सक्छौँ कि अब चार पाँचजना मात्र जन्ती लिएर कान्छीका भाइ बेहुली लिनलाई बेहुलीको घरसम्म पुगेका हुन्छन् भने अब बेहुलीका बुवाले भने चाँडैभन्दा चाँडै यहाँबाट यसलाई लगिहाल भनेर धक्का मार्दै अगाडि जन्तीको अगाडि पुर्याएका हुन्छन्। हो साथीहरू, यस्तो दृश्य देखेपछि जन्तीहरू पनि चकित भई यता सागरले भने बेहुलीको बुवालाई सम्झाएका हुन्छन्, जे जस्तो भए पनि अब आफूले मन पराएको व्यक्तिसँग खुसी खुसी साथ विवाह गरेर आजबाट यो घरमा सदाका लागि छाडेर जाँदैछिन्। यसरी जाने क्रममा यस्तो अवस्थामा पनि राम्रो खुसी साथ विदाई गरेर पठाउनुहोस् न, यस्तो अब यो घरलाई छाडेर जाँदै गर्ने क्रममा पनि यस्तो व्यवहार किन देखाउनुहुन्छ र अब ऊ पनि खुसी भएर यहाँबाट जान्छन् भनेर सम्झाइरहेका हुन्छन् सागरले। हो साथीहरू, अब मैले भने बमोजिम विवाह गर्न पाएको भए पो खुसी भएर अन्माएर पठाउनु, आफूले चाहेको केटोसँग विवाह गरिदिएको छु, मेरो इज्जत र गाउँ समाजले मलाई यहाँ तपाईँहरू यसरी चार पाँचजना मात्र यसरी यसलाई लिन आएको कुरा थाहा पाए भने मेरो इज्जत कहाँ पुग्छ र मलाई के के भन्छन् गाउँ समाजले भनेर निकै दुखेसो पोख्दै यस्ता कुविचारहरू राख्दै अब आफ्नी छोरीलाई हिँड्ने बेलासम्म मन चित्त दुखाएका हुन्छन्। हो साथीहरू, अब म गएँ है बुवा भनेर त्यहाँबाट बेहुली भनी अब जन्तीको अगाडि लागेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा यता बेहुलीको बुवाले यस्तो व्यवहार गरेपछि सबै जन्तीहरू भनी चकित परेका हुन्छन्। साथीहरू, जसो तसो कान्छीका भाइले विवाह गरेर पाँचजना मात्रै आएको यस्तो दृश्यले भने गाउँ समाजमा पनि कुरा काट्न थालेका हुन्छन्। हो साथीहरू,